के चाली चाली ठिक छ के रे, आरामै छ होला के रे? आइयो यो बुटोलको बाटो जाममा परेर गिचिजा रिगिचा गर्दा गर्दै आइयो। आसी त तिमीलाई दुई चारवटा गुनासो त सुनाउनु पर्यो होइन र? अब अस्ति काठमाडौँमा आन्दोलन रहेछ, ए भाटभटेनीमा फलफुल बाँड्या छ के रे जाबा भनेर भने, म पनि खुर्र दौडेर गएँ। आया के को बाँड्ने हो, त्यहाँ त झिक्या पो रहेछन्। हेर त एउटा दाँत गइगयो नि फलफुलको लोभमा, यत्रो मासु चबाउने दाँत गइगयो। कुरो के हो, किन आयो फेरि बुढो मान्छे भन्यो होला, आउनु पर्यो, रमाइलो गर्नु पर्यो होइन र? दाँत देख्दाखेरि पनि हाँसो उठेर आउँछ मलाई त। कुरो के हो भन्दाखेरि यो नेपाल हो, नेपालमा माथि चढाउने तल झार्ने भइरहन्छ। अब हिजो मुन्छेले माथि चढाउँछन्, त्यही मुन्छेले फेरि फुत्त थेचार्छन् भइरहेको हो। त्यस्तै कुरो गर्नु पर्दाखेरि अहिले फेरि नेपाली फिल्म बहिष्कार गरौँ है भन्छन्। अब नेपाली फिल्म पुरै त होइन है, नेपाली कलाकार मन परेन ल त्यसको फिल्म बहिष्कार गर्ने गरे। अब नेपाली फिल्म त्यो मन नपरेर हुन्छ र? कति लगानी लाएर निर्माताले बनाएका छन्, कति लगानी खर्च गरेका छन्, अब खेतबारी बेचेका छन्, ब्याङ्कमा ऋण तिर्न पर्छ, त्यसै बनाएको छैनन् नि। एउटाले प्याच बोलिदियो भन्दैमा ए नेपाली फिल्म बहिष्कार गरौँ भन्छन्। अब हिजोको दिनमा प्रकाश सपुतले कति राम्रो गीत गाउँथे, अब ब्याटल गर्थे, सबैको मन रुवाएर सबको मन जितेथे। हेर त परदेशीको कहानीमा कति राम्रो गीत गाएका थिए तिनले, हेर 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 हेर, अनि मन सबैको जिते, ब्याटल गाए, हुँदा हुँदा फिल्म खेले। फिल्म खेलेर भएन नि, अब फिल्म पनि बनाउँछु भनेर फिल्म बनाउन थाले। फिल्म त बनाए, फिल्म त चलाउन पर्यो, कसरी चलाउने हो भनेपछि बलेको आगो त सबैले ताप्छन्, ताप्न पनि पर्यो, न्यानो दिन्छ नि। त्यस्तै अब मेरो फिल्म चलिहाल्छ कि भनेर अब केपी बाको गुणगान गाइदिए कार्यक्रममा। के हुँदो, केपी बाको अहिले अरिङ्गाल खने झैँ विरोधी छन्। अब विरोधीले ए केपी बाको प्रशंसा गरिस्, गुणगान गरिस्, तेरो फिल्म हेर्ने होइन, ल फिल्म बहिष्कार। ल अब यसले गरी खान्छ, नेपाली फिल्म इन्डस्ट्रीमा यसले माहौल बनाउँछ भनेर हो कि यसको त खेदो खनेर छोडे, ल फिल्म हेर्ने होइन भने। अब तिमीहरूले नहेरेर हुन्छ र, हामीले हेर्छौँ त हाम्रा कार्यकर्ताले हेर्छन् त भनेर फेरि कता कता न्युज आए। फिल्म त चल्न त चलो भने जस्तो चलेन।
के हो?
कुरो यति होइन, फेरि अहिले एउटी नानी सानी सानी नानी के भनिछन् भन्दाखेरि हाम्रा राजा नातिलाई ल आउन त राम्रा छ फेन्सी छ फिल्म खेलौला भनिछन्। अब तिनले के फुत्त मुखबाट निकालेछिन्, जिब्रो चिप्लाइथिन्, कार्यक्रम पनि चिप्लाउने अङ्कलको नानी पनि चिप्लिन्छन्। अब त तिनको त हेर त अरिङ्गाल लाएर फिल्म चल्न दिन हुँदैन, यो फिल्म बहिष्कार गर्नुपर्छ, हेर त यसले यसो भन्ने हो भनेर विरोध। अब यहाँ त गरी खान त दिने वातावरणै छैन। अब कसको टाउको दुखेको, उसलाई टाउको दुखेको छैन, अरूलाई किन टाउको दुख्न पर्या हो भन्ने मेरो कुरो। जे जसो भए पनि नेपाली फिल्म त चलाउनु पर्छ, यत्रो लगानी लाएर बनाएका छन् होइन र? अब फेरि एउटाले अलिक पहिला नमेटिने घाउ भनेर बनायो, नमेटिने गाउँमा फेरि यही हाम्रा राजनीतिक नेताहरू केपी बा, माधव नेपाल, अब ज्ञानेन्द्र साई, अरू अरू को को हो मैले चिन्दिनँ धेरै ठानालाई, बुढो मान्छे। फिल्म बनाए भाउ चलिहाल्छ कि, यिनीहरूको टाउको देख्यो भने मैले लखपति हुन्छु कि भनेर धेरै ठुलो आश देखेर होला कि, राम्रो कहानी बनाउनु खोजेर होला कि, को भन्दाखेरि मुगली नपारी वैशाखमा त खुब नाच्यो यो गीतमा पनि।
के हो?
दुई चारवटा तरुनी पनि घुमाइयो यो गीतमा। सुन्छ कि नसुन है यस्तै कुरा त। अब बाबुले फेरि बनाएछ फिल्म, यो फिल्म त चल्छ होला, कहानी पनि राम्रै थियो जस्तो लाग्छ, सत्य घटना हो। अब एसिड प्रकरणको घाइतेको कहानीलाई यसो गर्नुहुन्न है भनेर ल्याएको थिए। फिल्म त चल्दैन, पानी पनि भन्न पाएन। नेता राखेर फिल्म चल्छ र? नेता त आफैमा कलाकार हुन्, उनीहरू त देशमा फिल्म देखाइरहेको छन्, देश हँसाइरहेको छन्, ए देश रुवाइरहेको छन्, हँसायो भनेको छु, देशका जनतालाई हँसाइरहेछन् यिनीहरूले। अब हलमा पैसा तिरी तिरी को गएर हेर्छ यिनका फिल्म? त्यसै आहा। अब प्रकाश सपुतको कुरामा आम प्रकाश सपुतले फिल्म त बनाए, उनका मान्छे फ्यान धेरै थिए। अब तिमीहरूले भनेर हुन्छ र हामी फ्यान छौँ, हामी गएर हेर्दैछौँ यिनको फिल्म भनेर नि भन्या हुन्। हेरेनन्, कहानी त्यति मजबुत भएन, धेरै टिका टिप्पणी भए। अब पुरानो कहानीमा अहिलेका ल्यापटप हालेर हुन्छ, अहिलेका गाडीहरू हालेर हुन्छ र धेरै कमी कमजोरी छन्, सुधार्न पर्ने छन्, त्यही भएर फिल्म नचल्या हो। त्यो बहिष्कार भनेर होइन बाउ, राम्रो कहानी बनाउन खोज, राम्रो अब अलि अझै सोच है त। तिम्रा छन्, कुरा काट्नेले कुरा काट्दै जान्छन्, तिमीले आफ्नो बाटो नछोड। अब अहिले शुभेच्छा बहिनी, अब तिम्रो फिल्म पनि बहिष्कार गर्ने भने आएको छ, तिमी पनि एकदम लेजेन्ड कलाकार, मनपर्छ, राम्रो राम्रो कविताहरू भन्थ्यौ, फिल्ममा राम्रा राम्रा कहानीमा फिल्म खेल्थ्यौ। अहिले आएर तिम्रो फिल्म राम्रो कथावस्तु छ भने त यिनीले बहिष्कार गरेर केही नापिन्न, केही उखाड्दैन। हेर त पूर्णबहादुरको सारङ्गी, पहिलो दिन चलेन, दोस्रो दिन चलेन, तेस्रो दिन अलिअलि चल्दै चल्दै गएपछि ओहो त्यो फिल्म त के भयो, हेर त हेर त भन्नु पर्छ मैले। यस्तै हो हेर, खुट्टा तान्नेले खुट्टा तानिरहन्छन्, आफू अघि बढ्नु पर्छ। नेपालीको बानी फुत्त माथि चढाउने, स्वाट्ट झार्ने, बलेको आगो मात्रै ताप्ने। अब रवि बाबुको कुरा गर्ने हो कि अलिअलि गर्न त पर्यो, भ्युज आउँछ कि। अब रवि बाबुलाई पनि मान्छेले माथि पुऱ्याए, अहिले हेर त फुत्त तल झारे, अहिले पनि सपोर्ट गर्ने मान्छे छन्। अब कतिले पार्टी छोड्दै छन्। ए पूर्वकहरू हो, त्यो पार्टी नै छोड्न पर्ने भए पुरानो पार्टी छोड्या र नयाँ पार्टीमा किन लाते, यत्राको भाग खोज्न होला होला। पाए भाग। अब त्यो पार्टीमा पनि फेरि गयो भने तिम्रो इज्जत के हुन्छ भन त। पर्दा सहयोग गर्नुपर्छ, हेर दुःखमा पर्दा साथ दिनुपर्छ। आज उनलाई दुःख गर्यो भनेर तिमीहरूले यसरी लट्ट पार्टी छोड्ने हो? टिकट पाउला, चुनाव जितौला, कुनै पोस्ट पाउला भनेर लाथ्यौ, अहिले छोड्दैछौ, मैले देखिरहेको छु। गाउँघरतिर साना साना पोस्टमा भएका मान्छेहरू छोडेर लुत्त लुत्त गएको छौ, के पाउने आशमा गएको छौ? हेर के परिवर्तन गर्छु भनेर ला मान्छेलाई सपोर्ट चाहिँ गर है, गल्ती उनको हुन् भने पर्छन् जेलमा। तिमी अहिले भर्खर कुरो नहुने लुत्त लाग्ने लुत्त छोड्ने काम नगर त। नेपालमा यस्तै यस्तै बानी छ के। मेरो दाँत के भयो फेरि? आया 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 आया। बोली नबोल डाक्टरले भन्छ, नबोली नहुने, चित्त बुझाउन गाह्रो। यो खुट्टा तान्ने प्रवृत्ति साह्रै गरा खराब। अब एकैछिन दुर्गा बाबुको कुरा गरौँ। दुर्गेश थापाको दुर्गेश थापाको कुरा गरौँ न, अहिले दुर्गा प्रसाईको कुरा नगरौँ, अलिक पछि कुरा गरौँ। अहिले उनी रेस्टमा छन्, उनलाई पनि ल्याउने फेरि अर्को कार्यक्रमतिर रमाइलो गर्नुपर्छ बाघ। अब हिजो दुर्गेश प्रसाई, दुर्गा ए फेरि दुर्गा प्रसाई भन्न आँट्छ, यिनको कुरा गर्ने भए गरौँ न त एकैछिन पनि। ल है, दुर्गा प्रसाई भएका हराए, यिनी पनि मान्छे गजबका हुन्। राजा ल्याउँछु ल्याउँछु भन्दै थिए, अहिले फेरि कहाँ हराए हराए आउलान्, आश गरौँ। मान्छे चाहिँ जब्बरै हुन् यिनी पनि। म भाग्य होइन है भन्छन्, कहाँ भाग्छन् कहाँ भाग्छन्, अहिले नि आराम गरिरहेको छन्। ल आराम गर त्यही। अनि दुर्गेश थापा, हिजो दुर्गेश थापाको कुरा काट्ने मान्छेहरू आज दुर्गेश थापालाई हाई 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 हाई, ए यसलाई बहिष्कार गर्नुपर्छ, यसले हाम्रो पल्सालाई यस्तो गर्यो उस्तो गर्यो यसरी फसायो भनेर हिजो कस्तो थियो, आज हेर त दुश्मन हेरेका हेरे, दुश्मन हेरेका हेरे, भर्खर दुश्मन जति कहाँ गए के गरे, अहिले हेर त हरेस मुन्न हुँदैन। यो कुरा दुर्गेश थापाबाट मात्रै सिक। मान्छेले के के भन्थे, यसले गीत गाउन जान्दैन, यसका गीत यस्ता स्वर सम्राट भन्थे, आज आएर हेर त नेपालको मात्र होइन विश्वको ट्रेन्डिङमा पर्यो यिनका गीत। अहिले सबैले यिनलाई हाई हाई र हुइ हुइ गरेका छन्। अहिले फिल्म इन्डस्ट्री मेरो हो भन्दै हिँड्छन्। ल हेर, हिजो बहिष्कार भन्दै हिँडेका मान्छेहरू आज दुर्गेश थापालाई हेलिकप्टरमा राखेर बोलाउँछन्। हेलिकप्टर त्यस्तै हो ल।
के हो?
त्यसैले मान्छेले अरूको खुट्टा तान्न छोड, नेपालीहरू हो खुट्टा तान्छौ किन यसरी खुट्टा तान्छौ, खुट्टा आजबाट तान्न छोड, यसरी खुट्टा किन तान्ने हो अर्काका मुन त तिमीहरूले। ल म त यति भने अब जान पर्यो, अब दाउन्नेको बाटो जाउँछ, दाउन्ने कटेर जान पर्छ, जाममा पऱ्यो भने लट्ट फेरि चाउचाउ बिस्कुटको दाम महँगो पर्छ, म तिर्न सक्दिनँ, म त हिँडेँ ल।